किनिदिउँ खाइदिउँसम्म त ठिकै हो, गरिदिउँ।
काम सघाइदिउँ भनेको। हेल्प।
छोरा मान्छेले काम गर्दैन त्यस्ता काम।
काम गरिदिउँ भनेको क्या, काम भनेको धेरै कुरा हुन्छ नि।
ठिक हो ठिक हो, म त्यति बुझ्दैन क्या, लाटो छु म अलिकति। एनिवे
हेल्प क्या, ल इङ्ग्लिसमा नेपालीमा काम भन्छ नि, हेल्प गरिदिउँ गरिदिउँ लाग्छ भनेको क्या।
त्यो त हो। तर यति मैले चाहिँ किन हार खाएको भने नि, यो नजाने गाउँको बाटो जस्तै हो क्या मेरो लागि तपाईँ।
तपाईँले के बुझ्नुभयो? ए हो।
त्यो म अहिले सगरमाथा चढ्छु भनेर यहाँ उफ्रेर बसेर हुन्छु र भने
ए अनि त्यो त कोसिस गर्नु पर्यो नि त, असम्भव भन्ने कुरा के छ र?
यति तिमीले पनि आँट दिन्छ भने त फेरि डर लाग्दैन मलाई। मलाई त यहाँ बन्दुक देखाएर पनि डर लाग्दैन, तिमीले पनि आँट दियो भने त। तर मलाई आफैले आफै कसैले भनेको होइन मलाई होइन, आफैले आफैलाई डर लाग्यो चाहिँ यति राम्री मान्छेसँग हामी जस्तो लुतोले खाएर जस्तो कुकुर के सुहाउँला र होइन। उहाँ कहाँको स्वर्गको अप्सरा, हामी कहाँ त्यो भुस्या कुकुर हुन्न। भुस्या कुकुर पनि हिँड्दा हिँड्दै त्यो दुनो सुनो खान पायो भने ज्याङ्गै हुन्छ, हामी चाहिँ लुतोले खाएको कुकुर जस्तो कम्पेयरै गर्न सक्दैन। त्यही भएर मैले त्यो नजाने गाउँको बाटो नसोधौँ भनेर।
अनि जाउँ जाउँ लाग्दैन नगएको ठाउँ?
नजाने ठाउँ त जाउँ लाग्छ नि हौ, मामा घर कम त जाउँ लाग्छ हामीलाई, हजुरलाई पनि होला है।
कोसिस गर्नु पर्यो नि त जाने, अनि कोसिसै नगरी मैदानमै नउत्रिकन अनि हार मान्ने त अगाडि नि।
त्यो पहिले थाहा हुन्छ क्या मलाई,
कहिलेकाहीँ त अँध्यारोमा पनि तिर लाग्छ भन्ने थाहा छैन।
त्यो पहिले अलिकति त पहिला पनि अलिकति आफूलाई आफूलाई पनि थाहा हुन्छ है। कहाँनिर त्यो आफ्नै सकल ऐना छँदैछ, ऐना हेर्दै थाहा हुन्छ नि हो।
केटी मान्छेले केटाको अनुहार हेर्छ र कहिले?
त्यो चाहिँ सुटुक्क भन न के छ।
हेर्ने चिज अरू नै हुन्छ अनुहार।
ए त्यसो भए त ठुलै छ मेरो त
हो।
मन।
ल बधाई छ मलाई।
छोरी मान्छेले हेर्ने भनेको ठुलै हेर्छ नि मन।
अँ हो नि, ठुलै हेर्नु पर्यो नि।
टेन्सन नगर्नु त्यसो भए त।
ठुलो मन भएको मान्छे हेर्छ के, विचार भएको मान्छे हेर्छ।
एकदम 4-5 केजीको त दुईटा मन गर्दा त होलै गाँठे।
त्यही भएर भनेको ठुलो मन, ठुलो सोच, सबै कुरा ठुलो ठुलो।
एउटा गेम लडम अझै के छ र जिन्दगीमा, धेरै दिनपछि भेट भयो। कति दिनपछि भेट भयो हाम्रो?
5-6 दिन भयो होला।
माइत जाँदा पनि भन्दैन नि लाटीले त,
किन? ए
भनेर जानु पर्दैन।
ए ल ल, अनि होइन त्यही 5 दिन जति भयो कि 4 दिन 5 दिन भयो होला।
अनि भोलि आउँछु पर्सि आउँछु पनि छैन त नि।
अनि त्यो त तपाईँले वास्ता नगरेपछि के गर्नु त नि?
होइन, उहाँले मलाई फोन त गर्नुभएको थियो, मैले उठाएन।
अब बिजी हुने के गर्ने, हामी बिजी हुन सकेन, तपाईँ बिजी हुने।
उहाँ अलिकति नै त्यस्तो खास परदेशी हो, काममा बिजी थियो।
अनि मैले पनि त्यही सोचेर मलाई फेरि अब त गलेर होला चाचड निन्द्रा लागेर सुतिहाल्ने। आज पनि सुत्न लागेको थिएँ, ठिक्क हजुर आउनुभयो, यसो देखेँ टुङ्लुङ्ग गऱ्यो।
ल गाइज, एकचोटि सर सबैजनाले माया गरिदिनु होला, ट्याप ट्याप गरिदिनु होला। सबैजनाले चियावाली चियावाली भन्नुभएको थियो। चियावालीको उपस्थित यहाँ हाम्रो थुतुनो देखाउने कार्यक्रममा उपस्थित भइसकेको छ। अब केही भन्नु छ भने भन्नु होला।
मलाई पनि हैरान बनाउँछन्, मलाई त तपाईँलाई नसम्झे पनि सम्झिने बाध्य बनाइसके।
नै
यदि सम्झिन भने बाई चान्स सम्झिन भने पनि सम्झाइदिनुहुन्छ भन्नु।
एउटा कुरो तपाईँले चिन्दैन रहेछ नि मान्छे।
किन?
तर तपाईँकै लाइभ हेरिरहेको हुन्छु मैले।
हो र? मैले त देखिनँ त कहिले नि।
कमेन्ट पढे पनि मेरो म हो भनेर चिन्दैन कि तपाईँले।
ए, अनि आइडी अर्कै आएपछि कसरी चिन्नु त अनि मैले?
यही आइडी हो, थुतुनो यही हो, मान्छे यही हो, यही आइडी गएर कमेन्ट लेखिरहेको थियो।
कहिले?
2-3 चोटि भइसक्यो।
खोइ, मैले त देखेको छुइनँ तपाईँको कमेन्ट। देखेको भए त किन त्यस्तो इग्नोर गर्थेँ र मैले गरेको छैन, अहिलेसम्म देखेको छैन।
6-7 बजेभन्दा अगाडि त अब हामी ड्युटीमै हुन्छ, त्यति लाइभ बस्न पाइँदैन। अरूको लाइभ चाहिँ हेर्न मिल्छ। त्यतिखेर कमेन्ट गरेको थियो।
ए हुन्छ नि। अब होइन, यस्तो हुन्छ कि फेरि स्किप हुन्छ नि त कमेन्टहरू, देखाउँदैन क्या कहिले काहीँ, टिकटकले नि डिलिट गरिदिन्छ नि, त्यो भएको कारणले हो।
नि पढ्नु पनि भएको थियो,
ए, सायद मैले नाम पढिनँ होला। म प्रायः जस्तो कमेन्ट पढ्छु, नाम पढ्दिनँ। त्यो बानी पनि छ फेरि मेरो खराब, त्यो भएर पनि हो।
ना पढ्नु पनि भएको थियो, तर चिन्नु भएन।
ए, सायद चिनेन होला, सरी ल, चिनेन मैले।
नै अब नचिनेकै राम्रो नि त।
त्यस्तो राम्रो मान्छेले नचिनेको अनि मैले।
चक यहाँ सुन्नु,
हजुर।
हजुरको अहिलेसम्म बिहा भएको छैन नि,
छैन।
नचिनेकै राम्रो लाटी। अब
नचिन्नु भन्दा मेरो बिहा हुँदैन नि त कहिले पनि केटा मान्छेलाई चिन्नु।
तिमी आफैले चिनेन भने त बाबुआमाले पनि चिन्दैन नि त। घरमै आएर बोल्दा पनि को को हो नि, होइन?
अनि चिनजान गर्नु परेन यो उमेरमा आएर?
चिन्जान फेरि टिकटक खोलौँला। चिन्जान
लभ पर्छ त अनि चिनजानै नगरेपछि कसरी लभ पर्छ त, ल भन्नु त।
यहाँ सुन्नु न, अहिले त बोलिरहेको छ, अब भोलि चाहिँ नचिन्नको लागि चाहिँ तपाईँको घरमा आउँछु, तपाईँले पनि नचिन्नुहोस्, घर फ्यामिली पनि चिन्नुहुन्न। अनि त्यहाँबाट निस्किन्छु फेरि, अनि फेरि टिकटक लाइभ खोल्छु म, फेरि बोलौँला।
अनि त्यति कहिलेसम्म चाहिँ अनि यो प्रक्रिया चालु गरिरहने त, चिन्ने नचिन्ने?
जबसम्म साला यो टिकटक कम्पनीले फिल्टर हटाउँदैन त्यतिसम्म।
ए, तपाईँलाई लाग्छ म फिल्टर लाएर बसेको छु जस्तो लाग्छ? मुख धोइदिउँ तपाईँकै अगाडि?
मैले
यो त मेरो अनुहार नेचुरल अनुहार हो।
म आफैले आफैले भने हो, म अरूको लागि त्यो
त्यो त देखिरहेको छ त। अब फिल्टर लगाएको अनुहार र नलाएको अनुहार चिनिहालिन्छ, त्यसै पनि झुकिने कुरै छैन।
यस्तो रातो अनुहार चाहिँ कसको हुन्छ हौ, चोखो फिल्टर लाग्छ।
तपाईँले त लाउनु भएको, मैले त लगाएको छैन, केही पनि लगाएको छैन, मेरो नेचुरली अनुहार यही हो।
त्यही भएर त तपाईँले चिन्नुहुन्न त, भेट्न आउनु।
होइन भने अब कोठीहरू हेर्दै जानु, स्किन यो सेतो देखिने मान्छेहरू अर्कै खालको देखिने मान्छेहरूको फिल्टर हुन्छ, स्किनको अनुहार देखिने मान्छेहरूको फिल्टर हुँदैन, देखिहाल्नु भयो कलर।
सही के
म त कहिले पनि लाउँदिनँ, म त याद गर्नु मेरो टिकटकमा पनि फिल्टरहरू हुँदैन, त्यो टिकटक आइडीहरू हुन्छ नि, त्यो भिडियोहरूमा पनि मैले फिल्टर लगाउँदैन।
हजुरले लाउनुहुन्न कि थाहा छ, मैले ओरिजिनल भिडियो पनि देखाएको थिएँ होइन, तर सेतो मान्छेको कपाल त कालो देख,
कालो कालो दारी हुन्छ, कालो कालो दारी हुन्छ,
कपाल कालै हुन्थ्यो, तपाईँको त कोइलो छ त हौ,
कालो कपाल हुन्छ।
हजुरको त कोइलो छ त,
मेरो त कोइलो छ, सबै कुरा सेतो छ। I don't like black.
डोरी पनि छैन झुन्डिनु मर्नुलाई। Anyway, I don't like also black.
ल
Natural black हो भने त ठिकै छ,
म मान्छे नि नेचुरल ब्ल्याक छुइनँ त, अनि कस्तो ब्ल्याक एक्सपेक्ट गरिरहनु भएको छ भन्नु त?
त्यो natural black I like, त्यो पछि मिलाएर बनाएको ब्ल्याक I don't like.
मलाई कालो भन्ने कुरो मन त पर्दैन, हेर्नु न कपाल त गोरो बनाएको छु,
सही हो।
कालो चिज त शरीरमै केही छैन। अब त्यति बुझ्नु भयो त्यति भनेपछि यति त्योबाट उता नजाउँ होला।
त्यति सक भयो, कन्टिन्यू नजानु।
आँखा कोइलो छ, यो राति भएर देखिँदैन होइन, कपाल कोइलो छ, अब हात खुट्टातिर त भुत्ला सुत्ला केही पनि छैन है, सब चिन्डे छ, अनि कहाँबाट ब्ल्याक भन्ने चिजै छैन।
हातमा भुत्ला हुन्छ र?
हुँदैन त भुत्ला, हुँदैन भुत्ला, छेत्री बाहुनको भुत्ला हुँदैन।
छोरो मान्छेको हुन्छ लाटी।
अनि छोरी मान्छे चाहिँ के मान्छे होइन? बाँदरबाट मान्छे भए होइन, भुत्ला हुँदैन।
खै सबै बाहुनी नै भेट भएको हुन्छ, मसँग कहिले भुत्ला देखिनँ मैले।
भुत्ला देखिन्छ अहिलेको जमानामा सबै खुर्केर भुत्ला फालेको हुन्छ त। अनि
खै यो ब्युटी पार्लर जान्छ कि क्या हो? मलाई
म त ब्युटिसियनै हो त। अनि म चाहिँ के भुत्ला राख्छु होला त? लाज मर्ने ब्युटिसियन हो नि त म त। बायोमा चेक गर्नुहोस् त एकचोटि, त्यहाँ लेखेको छ कि छैन ब्युटिसियन भनेर।
नै त्यो धेरै भुत्ला भुत्ला नभन्नु न, त्यो भोलि केटाहरूले फेरि कन्टेन्ट लेखेर हालिदिन्छ क्या। आँखाको नानी छ त कालो,
मेरो छैन आँखाको नानी, कोइलो छ मेरो आँखा। यो त राति भएर छायाले त्यस्तो देखेँ, कोइलो छ मेरो आँखा। यस्तो छ, यो कपाल छ नि यस्तै छ कोइलो।
जे भए पनि राम्री हुनुहुन्छ, सधैँभरि राम्री हुनुहोला। पाँचवटाको नानीको आमा भए पनि राम्री नै हुनुहोला।
त्यो त हुनै पर्यो।
त्यतिखेरसम्म कसो भेट नहोला हाम्रो। तर
अहिलेको जमाना त 5वटा मान्छे के गर्न पाउनु के फेरि।
सबैजना बुढो मै जस्तो सोझो हुँदैन लाटी।
गेम खेलौँ।
चिया खानु म नेपाल आयो भने चिया खान आउँछु म।
हुन्छ हुन्छ।
तपाईँको लोकेसन मलाई थाहा छ।
चिया मात्र खानुहुन्छ त यहाँ आएपछि, मेरोमा आएपछि? अनि चिया मात्रै खुवाएर पठाउँछु म तपाईँलाई।
डोनर पनि खाउँला नि।
अनि चियाकै भेराइटी 4-5 वटा छ। कफी खाइने हुन्छ, लेमन टी खाइने हुन्छ, चिया खाइने हुन्छ, दुध मात्रै खाइने हुन्छ, हट लेमन मात्रै खाइने हुन्छ।
ए त्यो पनि, अनि त्यो दुधको मात्रै अफर छ भने दुधै खाउँला यार।
दुधबाट पो चिया बनियो, अनि दुध मात्रै खान पाइँदैन त।
विदेशमा पनि चियै खाएको छ, नेपालमा गएर पनि के चिया खानु, दुध खाउँला त्यसो भए। त्यो कफी सफी छोडिदिउँ, कफी विदेशमै पाइन्छ।
ल चिया दुध मात्रै खानुहोस् ल।
दुधको अफरमा एग्री छु। कति तर कति गिलास हुन्छ होला?
हजुर।
डेरीबाटै ल्याउने त होला।
त लिटरको लिटर ल्याउने हो नि त।
त्यही त एक पोका दुधको कति गिलास हुन्छ? हजुर?
एक गिलास हुन्छ।
अच्छा, एक पोका दुधको एकै गिलास?
अनि
कत्रो ठुलो गिलास राखेको छ।
गिलास यत्रो ठुलो हुन्छ त, यत्रो यत्रो गिलासमा त अनि यत्रो यत्रो गिलासमा त अनि एक पोकाको त ठिकै हुन्छ त अनि।
अब त्यो धेरै टाढा भएर धेरै सोच्नु पनि हुन्न यार, मन बिग्रिन्छ केटा हो, घर जाउँ जाउँ मन लाग्छ। यसपालि दसैँ पनि घर जानु पाइरहेको छैन, त्यसै रिस उठिरहेछ। झन् उहाँले भन्दा मलाई घर जाउँ जाउँ मन लाग्छ, प्रेसर बढिरहेको छ आजकल। एनिवे केही छैन, सबजनाले ट्याप ट्याप गर्नु होला। म मात्रै हो कि हाँसेको, हजुरहरू पनि हाँस्नु भएको छ नि भन्नुभएको छ। खै हामी त बोलेको मात्रै छु, तपाईँहरू किन हाँस्नु भएको नि?
त्यही त हो नि।
थोतेको बुढी खोइ, थोतेको बुढी हेर्नलाई हर्का पोडकास्ट युट्युब च्यानलमा जानु,